उपस्थिति हुनुहुन्छ। पक्कै पनि यो उपस्थितिले मलाई के लाग्छ भने आजको जिल्ला सम्मेलन सफल भइसकेको छ र म शुभेच्छा प्रदान गर्न चाहन्छु। जिल्ला सम्मेलन भव्यताका साथ एउटा जुझारु क्रान्तिकारी विद्यार्थीहरूको नेतृत्वमा सफल हुनेछ भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यो देशको शिक्षा प्रणाली अहिले देख्नुभयो भने तपाईँहरूले पढिरहनु भएको छ। अहिलेको दलाल, भ्रष्टाचार र यो संसदीय व्यवस्थाले के गरेको छ भने पाठ्यक्रम परिवर्तन गरेको छ। विकसित मुलुकको दाँजोमा हाम्रो शिक्षाको हामी करिकुलम प्रदान गरेर विद्यार्थीहरूलाई असाध्यै कर्णधार बनाउने छौँ भनेर प्रतिबद्धता गरेको छ। तर हेर्नुहोस् विडम्बना, 12 कक्षाको कोर्स ल्याएर 11 कक्षा राखेर प्रगतिशील भयो अरे। 12 कक्षाको पढ्नुपर्ने कोर्स 11मा ल्याएर राखिदिएको छ, झन् असजिलो बनाइदिएको छ, झन् विद्यार्थीहरूलाई अलमल्लमा पारेको छ। यसले के देखाउँछ भने संसदीय यो भ्रष्ट सरकार देशको घाँस बाँस कपास स्वास्थ्य शिक्षा मौलिक अधिकारभित्र राखेको अहिलेको सार्थक भयो कि भएन यो कुराले पनि प्रश्न पार्छ। त्यसकारण म विद्यार्थी भाइ बहिनीहरूलाई यो अहिलेको व्यापारीकरण, यो निजीकरणको शिक्षा प्रणालीलाई खारेज गर्नको लागि भनिन्छ 12 कक्षासम्म निःशुल्क शिक्षा छ, तर हरेक नाममा हरेक बहानामा विद्यार्थीहरूलाई 5,000देखि 25,000सम्म 11 12 पढ्नलाई शुल्क लिइन्छ। मैले यो सामुदायिक स्कुलको मात्रै कुरा गरेको हो, निजी स्कुलको त अझ त्योभन्दा माथि छ। हेर्नु, हामीले पहिलो लडाइँ यही लडाइँ लड्नुपर्ने छ। विद्यार्थी भाइ बहिनीहरू, शिक्षकहरू सबै मिलेर निःशुल्क शिक्षा प्रदान गर। देशैभरि हामीले कुरो गरेको नारा होइन, त्यो हामीले गरेको त्यो नीति होइन, त्यो नीति अहिलेकै यही दलाल भ्रष्टीकरण सरकारले गरेको त्यो नीति बमोजिम पनि कार्यान्वयन गर्दैन भने सरकार के गरेर हेरेको छ शिक्षामा? हामीले त्यो कुरालाई स्पष्टसँग राख्न सक्नुपर्छ। र अहिले म यहाँ धेरै समय लिन चाहन्न, फेरि पनि भाइ बहिनीहरूलाई म आफ्नो अध्ययनप्रति पनि यही दलाल भ्रष्ट सरकारको शिक्षा प्रणालीलाई पनि असाध्यै उच्च रूपमा राखेर अगाडि बढ्नु हुन अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद। लाल सलाम।